जाम हेर्न सक्नुहुन्छ गाइस है, यहाँ बसेको चाहिँ अलमोस्ट 15 मिनट भइसक्यो यो जामले गर्दा। अघि हामी यहाँ जाँदाखेरि तारिफ गरेको खोला त अहिले त नुहाउनु नमिल्ने भएछ नि त, बाढी पो आएछ त गाइस। त्यही भएर चाहिँ सामानहरू चाहिँ यताउति आफूले ध्यान दिएर आफ्नो सामानको प्रोटेक्ट चाहिँ आफूले गर्नुपर्छ।
हेलो नमस्ते, it's me GT Gorkhali type. के अरे के बिर्सिदिरहेको।
अनि हेलो एन्ड नमस्ते, it's me GT Gorkhali tribe. Hope you guys सबैजना सन्चै हुनुहुन्छ। दोस्त भएको नेपालमा फेरि पनि हामी भ्लग बनाउनलाई आइसकेको छौँ। हाम्रो दिदी यता हुनुहुन्छ। ओ दिदी, ओ शान्ति, हजुरबारी बोला याद आइन्छ है। अनि हामी चाहिँ अब उता जान लाग्छौँ, बाइक यहाँ राखेको छ, टक्क भक्तपुर जान लाग्छौँ गाडी लिएर। गाडी उतापट्टि छ, हेर्नु सक्नुहुन्छ। गाडी यहाँ गएर चाहिँ पानी सानी हालेर मोबिल चेक गरेर अनि गाडी स्टार्ट गरेर यहाँबाट एकजना मान्छे आउनुहुन्छ, पैसा लिनु पऱ्यो। पैसा लिइसकेपछि चाहिँ अनि हामी डस्ट लोड गर्नु जान्छौँ। आज डस्ट लोड गर्नु चाहिँ किनभने पुलचोकमा चाहिरहेको छ अरे, साइडमा अर्डर आएको भएर चाहिँ अङ्कल गाउँ जानु भएको छ, अङ्कल गाउँ जानु भएको भएर चाहिँ दुःख पाएको हो, नत्र यत्रो टाइम चाहिँ लाग्दैन थियो। बाई बाई, अब निस्किनु पऱ्यो। अब बाइक साइक धोएर राखेको भएर होला, ए बाटो पुरै हिलो छ, खत्तम छ। अनि यहाँ कुखुरालाई के भयो, ए लोकल लोकल मारिदिउँ साला, एक किको मारिदिउँ साला, फेरि सेक्को बनाएर खाइदिन्छु नि, तँ पनि मारिदिउँ तँलाई नि। उजा साला स्यालले लान्छ नि, थाहा हुन्छ। गाह्रो छ गाइस होइन। अब यहाँ कतिखेर आउने हो के हो, बाख्रो सबै गयो। अनि यो चाहिँ हामीले झारेको हो, यो चाहिँ छेउछेउमा यहाँनिर हिलो भयो भने लाइक यसरी हालिदिन मिल्छ होइन। यो चाहिँ हिलो भएर चाहिँ यसरी राखेको, यो गाडी हिँड्नको लागि सजिलो हुन्छ यति भएपछि। अनि यहाँनिर तरकारी बारी गाइस है, तरकारी हेर्न सक्नुहुन्छ, यहाँ अलिअलि तरकारी लागेको छ। जे होस् तरकारी किनेर खान पर्दैन, काठमाडौँमा तरकारी किनेर खाँदाखेरि धेरै पैसा खर्च हुन्छ नि त, अनि त्यो चाहिँ अलिकति बचत हुन्छ त्यो कुराले गर्दा। कसको भित्री टलक्क परेर बसेको छ। अनि हाम्रो गाडी अब यहीँनिर छ गाडी, केटो गाडी स्टार्ट गर्नु लाग्छ। अनि यो चाहिँ खस्रो बालुवा गाइस, प्लास्टर बालुवा, ढलान बालुवा, यो पनि ढलानै हो, त्यो ढलान ढलानै छुट्टै छुट्टै हो मेलम्चीको। अनि यो साँखुको होला। अनि गाडीको हालत त्यस्तो छ। यो गाडीमा चाहिँ टक्क पेन्ट हान्ने बेला आएको छ, पेन्ट हान्ने बेलामा चाहिँ टक्क त्यहाँनिर गोर्खाली ट्राइब लेख्नुपर्छ त्यहाँ माथि होइन। अनि त्यहाँबाट उता पछाडिपट्टि पनि टक्क लगाएर चाहिँ हामी ठुलो अक्षरमा गोर्खाली ट्राइब लेख्छौँ। अनि let's check the Mobil first है। मोबिल हेर्नु पर्दैन, खालि पानी मात्रै हाल्दै। आफूभन्दा सानो भयो भने चाहिँ सजिलो हुन्छ है, जे कुरा नि अर्डर दिन पाइन्छ होइन। ठुलो हो भने पाइँदैन, ठुलो भने त कुट्न आउला भने तनाव हुन्छ। उचाल उचाल, उठ्ठा सालेको, उठ्ठा उठ्ठा। अनि गाडीमा चाहिँ पानी खान थालेको रहेछ, पहिला पानी खाँदैन थियो, गाडी एकदमै दामी थियो होइन, सबै कुरो दामी थियो। अहिले पनि गाडी स्टिल दामी छ, तर गाडीमा चाहिँ केटाहरूले के गरेछ भने त्यो रेवाटरको पाइप फुटेको बेलामा चाहिँ जबरजस्ती लिएर आइदिएछ है केटाहरूले, त्यही भएर चाहिँ पानी खान थालेछ गाडीले। अनि ओपन it,
mobile हेर्ने कि के मोबाइल हेर्ने के मोबाइल भन्न आएछ फेरि।
ल पानी चाहिँ हाल्न, यो खोल त।
मोबाइल
यसलाई सबै कुरो सिकाउनु पऱ्यो नि त होइन, सबै कुरो नलेज भयो भने राम्रो हुन्छ आफ्नै गाडीमा। सधैँ अब ड्राइभर खमासीहरू भइरहँदैन होइन।
के हो?
यता घुमा न, यता हो, यता यता यता, त्यो कस्यो हो, घुमा, उल्टा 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 घुमा हो।
यता हेर्नु मैले यता घुमाएर ए
ल पानी हाल त, कतिको जाँदो रहेछ, घप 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 पानी हाल त। ल पानी चाहिँ कति खाँदो रहेछ हेरिदिउँ। एज you can C पानी गइरहेछ मजाले। एक बोतल त जाँदैन होला, हिजो 3 टिप हानेको थियो, त्यही भएर खाइरहेछ यार पानी त मस्त खाइरहेछ त। ल ले भरे ल ठिक छ। कति पानी खायो खै देखाएको थियो त,
आधी भन्दा अलि
यता घुमाएर देखाएपछि त आनन्द हुन्छ नि त नि। हो यति खाएछ पानी, आधी बोतल चाहिँ लगभग खाएछ पानी। ल बुढो थाहै भन क्या अङ्कल, के अरे अङ्कलले त्यो अर्को मान्छे उता छ भन्थ्यो एकजना।
पुग्यो। ल को
अहिले कसलाई कल गरेँ मैले, ज्ञानु भनेको ज्ञानुलाई कल गरेँ होइन।
ज्ञानु ज्ञानु ज्ञानु
अनि जे होस् अब पैसा कतिखेर आउँछ, पैसा आएपछि अनि जानुपर्छ,
ज्ञान बिहान
फरक पर्दैन, एकैछिन वेट गरेर जाउँला, केही फरक पर्दैन त्यहाँ लिएर।
म पनि निस्किन्छु कि अब।
ए हुन्छ ल, ल बिस्तारै जानु ल। फर्स्ट अफ अल गाडी हामीले चाहिँ स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ टक्क न्युट्रल छ कि छैन चेक गर्ने, एज युजल सबैलाई थाहा छ। ह्यान्ड ब्रेक चाहिँ यो यत्तिकै होस्। यो एक्सिलेटर चाहिँ यो टक्क यसरी हान्दाखेरि चाहिँ एउटा राम्रो कुरो पनि हो गाइज, किनभने यो इन्जिनको चाहिँ भागमा चाहिँ खोलिदिन्छ जाम भएको छ भने, लाइक बुझ्नु आफै है। ल ट्रक यस्तै हुन्छ स्टार्ट गर्दा। अनि यही हो गाइज, हामी गाडीमा अहिले चाहिँ केही पनि गर्दैनौँ, गाडीमा चाहिँ एकैचोटि हामी पछि गर्छौँ, जे जे गर्नु छ पछि गर्ने, दामी गर्ने भन्ने कुरा छ। अनि अब पेन्ट हुन दिनुपर्छ फर्स्ट अफ अल होइन, पेन्ट भइसकेपछि चाहिँ गाडी पनि चडक्क देखिन्छ र will make little bit beautiful to our truck होइन। अनि त्यही हो, अरू कुरो यस्तै हो। धुलोले यहीँ यसरी बस्दा अब ल्याइ हुन्छ है, ठिकै छ। एज you can C गाडीको हालत लास्टै कबाडी भएको छ। अब यो सफा गर्ने भनेको चाहिँ यो टक्क निकेशले बाहेक अरू कसैले पनि गर्न सक्दैन यो सफा चाहिँ होइन। सफा गर्ने चाहिँ यो मात्रै हो, अरू कसैले पनि गर्न सक्दैन। निकेशले जतिको राम्रो सफा चाहिँ कसैले गर्न सक्दैन। अनि होइन त साउजी जसले पनि साउजी भन्छ कि यसलाई, त्यही भएर गाडी टक्क लगाएर यहाँनिर राखेको छु। अनि त्यो पारी हात्ती गाडी हामी कुरिरहेको थियौँ, त्यो गाडी त्यहाँ आउनु भएको छ। ज्ञानु भन्ने चाहिँ वहाँनिर हुनुहुन्छ होइन, टक्क हेर्नु सक्नुहुन्छ त्यहाँनिर टक्क के के गर्दै हुनुहुन्छ। अनि यहाँबाट चाहिँ हामीले टक्क लगाएर चाहिँ पैसा लिएर जान्छौँ। पैसा चाहिँ कति भने 7000 रुपियाँ अङ्कलले भन्नुभएको छ, त्यहाँबाट 7000 रुपियाँ लिएर जान्छौँ। अनि गएर सामान किन्नुपर्छ, सामानको लागि अब पैसा कति लाग्छ के के लाग्छ होइन। अनि यो हाम्रो गाडीको हालत यस्तो छ, बाहिरबाट टक्क हेरेर माटै माटो हुन्छ। ट्रक भने ट्रकै हुन्छ गाइज है, यो कुनै अरू गाडीहरू जस्तो हुँदैन, यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। छ्या लास्ट फोहोर हुन्छ गाडीमा। अब यो गिट्टी बालुवाले लाग्ने भएर पनि होला यस्तो हुन्छ, पेन्ट सेन्ट केही हुँदैन। अनि बा 3 ख 385। अनि मैले लेख्ने भने चाहिँ त्यहाँनिर हो, गोर्खाली ट्राइब लेख्नुपर्छ पछि। अनि यो चाँडै नै हुन्छ हाम्रो, चाँडै टक्क। क्राउनको आवाज मेबी आइरहेछ जस्तो लागेको छ, त्यहाँ क्राउन पनि अब पछि हेर्नुपर्छ। सबै कुरो एकैचोटि गर्नुपर्छ, के के हुन्छ। अब 7000 रुपियाँ कतिखेर आइपुग्ने खै। निकेश त्यहाँबाट आइरहेछ, टक्क लाएर पैसा लिएर आइरहेछ। खसी बाख्राहरू देख्नु साथै हाम्रो चाहिँ त्यहाँबाट खसी बाख्रा हराएको थियो, त्यो याद आउँछ क्या मलाई होइन।
ए आफूलाई भेटेन।
अनि गाह्रो छ हाम्रो। अब खसी बाख्रा कहाँ भेटिन्छ, भेटिँदैन दसैँको छेकामा, अब त्यही माथि त्यो गाह्रै पर्छ भाइ। अब यही हो गाइज है, भेट्दैन भन्नु साथै सबै कुरो अब कहाँ हुन्छ र, कसले चोर्यो चोर्यो, अब चोरको बिग बिग्ती छ है। अब ध्यान दिएर बस्नुपर्छ आफ्नो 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 घरमा चाहिँ अब सबै कुराहरू सामानहरू चाहिँ सेफ्टी गरेर राख्नुपर्छ, किनभने त्यहाँबाट हराएको हो नि त हाम्रो त, त्यहाँनिर कटेज चाहिँ त्यहीँ हो नि त, त्यहीँबाट हराएको हो होइन, यताबाट जान्छ। अनि त्यही भएर चाहिँ सामानहरू चाहिँ यताउति आफूले ध्यान दिएर आफ्नो सामानको प्रोटेक्ट चाहिँ आफैले गर्नुपर्छ भन्ने कुरा हो। अनि त्यही हो, अब हाम्रो गयो, कहिले ब्याट्री हराइदिन्छ गाडीको, यो गाडीको ब्याट्री हराइदिन्छ, कहिले अब खसी बाख्रा हराइदिन्छ, कहिले अब बालुवा कति बोरा बालुवा गायब हुन्छ राति होइन। अब त्यही हो, हाम्रोमा त अब सबै सामानहरू पनि यहाँनिर छ नि त। अनि त्यही भएर अब सबै कुरा हामीले अब त्यो घरभित्र बसेको हुन्छ, अनि यहाँनिर अब सबै कुरो त थाहा हुँदैन नि त। घरभित्र अब सबै लक गरेर बसेको बेलामा त अब त्यहाँ के हुन्छ, अब यता के हुन्छ थाहा हुँदैन नि त। इभन त्यो काम गर्ने मान्छे त्यहीँनिर कटेजमा बस्छन् क्या, तिनीहरूलाई पनि थाहा थिएन क्या। भनेपछि अब सामान के भयो होला, यस्तै छ। अनि पैसा लिएर आउँदैछ हाम्रो निकेश, छिटा न छिटा, ए पैसा
ए ऊ आउँछ नि बाबु, हाम्रो बिचबाट आउँछ आउँदैन।
हजुर आउँछ, सबै आउँछ,
यो दसैँ दिन्छ
दिन्छ, सबै दिन्छ, त्यो टेन्सन लिनु पर्दैन, केही कुरा नि टेन्सन लिनु पर्दैन तपाईँहरूले, सबै आउँछ, सबै आउँछ।
त्यही त भनेर त्यसो त मारिहाल्छ।
ल यो खसी बोकाहरू चाहिँ राम्रोसँग राख्नु है, त्यही हो। यो पनि सम्पत्ति हो नि त होइन, यसलाई अल्मलिने बाटो होइन।
अब यही आग यति हो, केही पनि छैन। बाटो
ल ठिक छ। अनि यसले पैसा लिएर आइसक्यो, कति छ अरे?
7
7000 थियो। ल ठिक छ, ल 7000 आइसक्यो।
लाख होइन है फेरि।
ल बाहरू ल हामी गएर आउँछौँ अहिले पछि आएर।
कहाँबाट कहाँबाट ल्याउनु पैसा?
ए त्यो सामान किन्नलाई, डस्ट किन्नलाई। ल
हजुर पनि जति के यो सोखाइदिए पैसा पुरा गरिदिन्छ है।
सगारी सबै आउँछ, सबै आउँछ, टेन्सन नलिनु, चिन्ता नलिनु, हामी यहीँ छ त, हामी सपोर्ट गरौँला नि, के गर्नुपर्छ। ए हुन्छ हुन्छ हुन्छ, टेन्सन लिनु पर्दैन। ल ल तेल त थोरै रहेछ धेरै गाडीमा, ल्याङ भयो त। ठिक छ है, ओके let's go.
पुग्छ होला।
हामी चाहिँ अहिले ठ्याक्क यो गठाघरको बाटोमा छौँ, Gathaghar, we are at Gathaghar right now. अनि हामी चाहिँ डस्ट भनिहालेँ अघि नै, डस्ट लोड गर्नु गइरहेको छौँ। अनि डस्ट लोड गर्न जाँदाखेरि चाहिँ अब निकेश म मात्रै गाडीमा भयो, अनि त्यहाँ हाम्रो चाहिँ राजेशको काका ऊ पनि त्यहाँ बसिरहेको छ, उसलाई पनि लिएर जानुपर्ने कुरा चाहिँ मेरो मनमा आएर मैले उसलाई पनि बोलाएको छु। मेबी is waiting there है, त्यहाँनिर उसले वेट गरेर होला, ऊ लगायत अर्को भाइ पनि छ होला, ऊ त्यहाँ आइसक्यो, त्यहाँनिर छ। काका एक्लै आएको हो कि दुईजना आएको? एक्लै हो? ए सिङ्गल आएको रहेछ नि त। काका कमिङ कमिङ, के छ काका, ठिक छ? घुम्न जाने हिँड्दा सर र सारा र पानी गाटामा त उतापट्टि बस्छ।
जाने।
अनि अब काका पनि आइसकेको छ हाम्रो चिन्डे काका, काइते काका, के भन्छ अरे तिमीलाई राजेशले? काइते होइन।
ल ठिक छ, अब काकासँग हामी नै केही मिठो गफ गर्दै गइरहेछौँ, जानेछौँ। किनभने काकालाई चाहिँ this is first time is in our truck, हाम्रो गाडीमा छौँ। हिरो नबन है, हिरो नबन, च्यापिदिन्छु न त फेरि। यस्तो हो नि त हिँड्ने। अब यतिको पेलेन भने त काम छैन।
यो अन ड्युटी
टिफर दिउँसै पुगिरहेछ गाइस है, टिफरलाई दसैँ लागेछ माया कसम यार, कसम टिफरलाई दसैँ लागेछ यार।
त्यही भनेको
यहाँ हेर्न सक्नुहुन्छ होइन, टिफर लिटरली टिफर हो क्या यार। टिफर मा कसम रे दिउँसो यार, कसम या कसम बब्बालै चेन्ज भएको छ है। जे हामीले एक्सपेक्ट गरेका थियौँ त्योभन्दा वाइल्ड चेन्ज भएको छ। दिउँसो टिफर कुदिरहेको छ भने चाहिँ सोच्नु सक्नुहुन्छ तपाईँहरूले। काका खाना खायो? के खायो? हो ल ठिक छ, ल खाना खाइसक्यो है, केही खुवाउनु पर्दैन, मैले जे मेरो पैसा बच्ने भयो। अनि लाइट छ, लाइट is working है, अझै पनि लाइटहरू काम गरिरहेछ। अनि यतापट्टि राइट साइड जानलाई चाहिँ यहाँनिर खोलिरहेछ भने हामी सिधा जानुपर्छ। डस्ट किन्ने ठाउँ चाहिँ हामीले खोज्न पर्ने छ क्या, फर्स्ट अफ अल कहाँनिर पाउँछ थाहा छैन है। अब त्यहाँनिर टक्क लगाएर टिफर हेर्नु सक्नुहुन्छ होइन यमराज। ए दाजु टिफर चलिरहेछ हेर्नु न दिउँसै टिफर त्यो अचम्म होइन त, सोच्नु भएको थियो दिउँसो चल भनेर। ल गजब छ है, गजब, सही हो। ल गाडी नि खुल्यो। जहाँ गयो नि क्यामराम्यान चाहिँ मैले दामी भेट्छु, किनभने क्यामराम्यान चाहिँ मलाई चाहिरहन्छ गाडी चलाउँदाखेरि, अलिकति अर्कोले सपोर्ट गरिदियो भने राम्रो हुन्छ। अनि now today Nikesh छ सपोर्ट गर्नको लागि होइन, यो मजा आउँछ। Let's go, अगाडि हेर्दै जाउँ। के गरेको बाबा, के गरेको यस्तो? ओ my God, त्यस्तै हुन्छ कहिलेकाहीँ। अब कुदाउँदाखेरि अब पेलेर चलायो भनेर चाहिँ गाली नगर्नु होला, त्यति गरेन भने त ठाउँमा पुग्नलाई 2 घन्टा लाग्छ फेरि है। सबैले यस्तै गर्छन् क्या, हामीले मात्रै गर्ने होइन, सबैले गर्ने हो। त्यही भएर don't take it seriously है। ए हाम्रो अब अलिकति बानी पनि हो, गाडी कुदाइरहने बानी पनि हुन्छ, अब सजिलो पनि हुन्छ हामीलाई चलाउनलाई, त्यही भएर पनि हो।
के हो ध्वस्त छ त अनि कालले यो नि जलाएको हो क्या?
होइन
के हो यो?
यो त अनुहारै नपरे बिल्डिङ हो नि,
होइन त कालो, अलिक कालो छ त यो त। यो पनि
अनुहार नपरे बिल्डिङ त अनि त्यस्तै त हुन्छ नि।
एउटा भाटभटेनी चाहिँ बचेछ है।
Finally we are at Suryabinayak, Suryabinayak होइन यो सूर्यविनायकमा छौँ। अनि यहाँबाट चाहिँ you can see off road start भइरहेछ। अनि यो अफ रोडमा चाहिँ अति नै वाइल्ड उफ्रिन्छ क्या हाम्रो गाडी। You can go, you can go guys. अनि अति नै उफ्रिन्छ। अब यसै
We are back. अघि चाहिँ भिडियो भएको छैन रहेछ है गाइस।
ल अघि अनि के भएको त यो स्टोरेज फुल भइरहेको छ। अनि मेरो फेरि एउटा कुरो के हुन्छ नि, एउटा भिडियो नै अब अलि हाई क्वालिटीमा डाउनलोड गरेको हुन्छ नि त, अनि त्यही भएर चाहिँ अलमोस्ट त्यो भिडियो हुन्छ 13-14 जिबीको हुन्छ एउटै भिडियो। That's why मैले त्यो भिडियो डिलिट गर्न पनि बिर्सेछु। 3-4वटा भ्लगहरू चाहिँ त्यो डिलिट गर्न बिर्सेको थिएँ। अनि त्यहाँबाट चाहिँ 255 56 जिबीबाट होइन एकैचोटि 232मा झऱ्यो क्या। भनेपछि कति होला त, दुईवटा भिडियो मात्रै डिलिट गरेको मैले, दुइटामै अब त्यत्रो छ स्टोरेज, त्यत्रो खाइदिन्छ, के गर्ने यस्तै छ। अब डस्टबिन कहाँनिर हो थाहा छैन, तैपनि हामी जाँदैछ हावा तालमा सोध्दै जाने हो। हेरौँ अब, let's see what will happen. हामी यो भक्तपुरको जगतेबाट भित्र आएर च्यामासिङ जाने बाटोबाट त्यो सानो एउटा पुल छ जगतेबाट अगाडि च्यामासिङ लाग्दाखेरिको पुल क्रस गरेर चाहिँ हामी राइट साइड लागेर अगाडि आइरहेको छौँ। You can C बाटो यस्तो छ। अनि यो बाटो चाहिँ पहिला लिटरली बाटो नै अर्कै थियो, कच्ची थियो, पुरै ल्याङ थियो। आजभन्दा 2 वर्ष 2.5 वर्ष अगाडि कुरा हो। होइन हामी बाहिरै गएको थिएनौँ त्यति बेला, दिपेश पनि थियो, म पनि थिएँ।
अब हामी आइरहन्थ्यौँ, अर्कै थियो, अहिले अर्कै छ। अनि अहिले पनि मलाई थाहा छैन कि डस्ट कहाँनिर पाउँछ भनेर, तै पनि हामी गइरहेको छौँ। We are going to check, त्यहाँनिर पाउन सक्छ। अगाडि एउटा क्रसर छ मेबी, अब त्यहाँनिर हामीले पायौँ भने राम्रो भयो, पाएन भने खतम भयो। बाटो यहाँबाट फेरि यस्तो रहेछ नि त, ठिक छ, केही छैन। ए उहाँ परबाट फेरि ढलान सुरु रहेछ। अनि you can C बाटो यस्तो हुन्छ यार, ट्रकलाई यस्तो यस्तो बाटो चढाउनु पर्छ, अनि ट्रक त गाड किन नबस त्यस्तो। अनि उता यो पुल यस्तो छ, ए यो पुललाई यहीँबाट एट्याच गर्नु लागेको छ नि त, यस्तो जोडेर, भनेपछि यो बाटो चाहिँ अफ हुनु पर्छ। ठिक छ ल। खोलाहरू हेर्न सक्नुहुन्छ, यता एउटा खोला छ, यता एउटा खोला छ क्या। यो गाउँमा चाहिँ यता एउटा खोला अनि यता अर्को खोला क्या। खोला चाहिँ you can C guys एकदमै सफा छ यार, पानी एकदमै सफा छ यार, दामी छ यार। यता पौडी खेल्न मिल्ने खालको रहेछ यार यहाँ। त्यहाँ पनि छ क्या उता, लाइक काठमाडौँमा मात्रै हो यार हेर्न नहुने त। त्यहाँ चाहिँ सबै कुरा अब फोहोरहरू मिक्स हुँदै जाने भएर होला, तर यता चाहिँ अति दामी छ। अनि अगाडि हेर्न सक्नुहुन्छ पानी पर्न थालिसकेको छ गाइस, उता परतिर कालै भइसकेको छ है। अब के हो के हो यार, हामी चाहिँ अब कहाँनिर गएर चाहिँ हामी के लोड गर्ने कसरी गर्ने, यहाँ त्यही मात्र तनाव छ। पानी परे बाल छैन, बाइकमा होइन हामी गाडीमा छौँ, त्यही भएर नि अलिक टेन्सन हुँदैन। त्यही हो गाइस, ल जाँदैछौँ हामी। यहाँनिर क्रसर चाहिँ आइपुग्यो गाइस होइन, क्रसर यहाँबाट छिराउनु पर्यो। अब डस्ट चाहिँ अब कहाँनिर छ, कस्तो छ के छ हेर्छौँ। डस्ट पाइन्छ होइन त यहाँ? बिल काट्नेहरू कता हो? पहिला लोड गर्ने हो कि? ओके ल हामी यहाँनिर सोध्छौँ अनि त्यसपछि चाहिँ अनि कुरा गर्छौँ। डस्ट छ होइन, डस्ट लोड गर्न आएको डस्ट चाहिँ यही हो। अब यहाँनिर अब के स्टक छ कि के छ कस्तो छ, we are going to talk here. अनि त्यहाँनिर गएर चाहिँ हामी कुरा गरेर बिल काट्ने के हो कसो हो सबै त्यो, अनि त्यसपछि फाइनल हुन्छ कुरा। हेलो हेलो बडी होस् दाइ, हल्छ हो डस्ट
आज मिसिन बिग्रेछ, हातै बोकाउनु पर्छ।
हातले फेरि काम गर्ने केटाहरू छैन,
पर्दैन।
ल बर्बाद भयो त। अनि काम गर्ने केटाहरू छैन कि फेरि अरू छ केटाहरू छ,
मिसिन बिग्रेर कहाँ फर्काइरहन्छ। त्यो भाइले थपेर थाप्नु,
थापेर राखिदिउँ न बरु।
अलिअलि हातले राख्नु।
हातले त गर्ने मान्छे छैन कि भाइ, ड्राइभर नभएर गाडी लिएर आएको मैले, अर्जेन्ट भएर हो क्या।
थपेर
हुन्छ थापेर नि आधी घन्टामा त भरेला नि। अब हेरौँ ल, काम गर्ने केटाहरू नभएपछि यही हुन्छ गाह्रो। अनि त्यहीँनिर जाउँ, त्यहीँनिर गएर अब लोड गर्छौँ, त्यहीँनिर राखेर। अब केही छैन, हामी चाहिँ अब यहाँनिर बसुन्जेल चाहिँ we can check other place होइन, कस्तो छ यताउति हामी त्यो ठाउँहरू पनि हेर्छौँ। त्यतिन्जेलसम्म चाहिँ हामी लोड गर्छौँ, गाडी राखिदिन्छौँ, लक गरिदिन्छौँ, राखिदिन्छौँ। कति लिन्छ यहाँ? कति लिन्छ?
4500।
4500। अरू कहीँ केही खर्च बिजलीका छैन है? ल ठिक छ ल, अब गाडी हाल्छौँ, गाडी त्यहाँनिर लोड गर्नु पऱ्यो, पहिला गाडी लक गरेर चाहिँ राख्नुपर्छ। लोड गर्नलाई गाडी बस्यो बल्ल, म त कता हाल्ने हाल्ने भइरहेको क्या। एउटा गाडी यहाँ लोड भइसक्यो, अब हाम्रो अर्को गाडी लोड हुन्छ। गाडी त लोड गर्ने भनियो, हाम्रो यस्तो ब्याड टाइमिङ भयो नि होइन, यसरी लोड हुँदैछ। अब यो कहिले लोड भइसक्छ यार, यो एटलिस्ट एक घन्टाभन्दा माथि लाग्नेवाला छ। अब एक घन्टाभन्दा माथि चाहिँ हामी कहाँ कहाँ जाने त? अब एकछिन गाडी लोड हुनलाई त टाइम लाग्छ। मिसिनको हालत यस्तो छ, यसलाई त प्रोटेस्टको मान्छे पनि आउनु पर्दैन छ, यसलाई त यो आफै बिग्रिसकेको रहेछ। ठिक छ, यहाँनिर हेर्न सक्नुहुन्छ चिप्स डस्ट होइन, अनि यो चाहिँ डस्ट, यो प्योर डस्ट भयो, यो चिप्स पनि छ यसमा चाहिँ। जस ठिक छ ल, लोड भइरहेछ। अरू कुरो यस्तै हो है। तर ठाउँ पिस छ, ठाउँमा बस्न चाहिँ मजा छ। उतातिर हेर्न सक्नुहुन्छ पानी परिरहेछ, यतातिर अब खुल्लिँदै आइरहेछ, यता चाहिँ पानी परिरहेछ। काका हो चिप्स हो कि डस्ट हो भनेर आतुर लागेर गइरहेछ। के रहेछ? चिप्स हो? अनि म भन्दैछु त चिप्स हो भनेर। ल ठिक छ, ठिक छ गाइस। ल त्यहाँ मासतिरबाट के के हो, त्यहाँ मासतिर के के रहेछ, त्यहाँ माथि माथिबाट मान्छेहरूले चाहिँ हामीलाई हेरिरहेछ क्या। यो भिडियो सिडियो गरेर हिँड्न गाडीमा चाहिँ यसरी हिँड्यो भने मान्छेले वाइल्ड अर्कै तरिकाले हेर्ने क्या।
झर्दैन त अहिले, कहिले भर्ने?
खोइ झर्दैन यार, कहिले भर्ने? ल अब एकछिन हेर्नुपर्छ के गर्ने। अहिले त मालै झर्न छोडिदियो क्या ऊ। यसरी भरेर कहिले घर जानु?
ओहो, हामी यहाँनिर वेट गरिरहेको छौँ, गाडी लोड होला जस्तो लाग्दैन अहिले। हेर्न सक्नुहुन्छ गाडीको हालत चाहिँ त्यस्तो छ, माल मरे झरिरहेको छैन यार। अनि यहाँनिर भ्यू चाहिँ यस्तो छ टक्क है। डाँडामा अहिले हामी यो चिप्सको हाइटमा आएर बसिरहेको छौँ, अनि केटाहरू यहाँ बसिरहेको छ। त्यहाँबाट जति चलायो त्यति माल गइरहेछ, नचलायो भने मालै जाँदैन है त्यहाँबाट, त्यस्तै स्थिति छ। ठिक छ ल, we are waiting. ठिक छ ल, मजा आइरहेछ बस्नु चाहिँ। होस्, गाडी चाहिँ त्यति लोड भइरहेछ कि दाइले त्यहाँ हेल्प गरिरहनु भएको छ। अब यहाँनिर बिल काटेर चाहिँ निस्किनु पर्छ। कति दिनुभयो? 200 दिनुभयो त? ल ल दिनु नि, ठिक छ ठिक छ, गर्दैन केही छैन। अनि यहाँ चाहिँ कति पऱ्यो त्यति बस्नुहुन्छ है?
45 रुपियाँ।
पनि मिलिरहेछ। आज वर्कआउट अलिक धेरै भएको छ क्या, जिममा मर्ने गरी उचालेको थियो, त्यही भएर अनि जान पनि दुखिरहेछ आफ्टर 4 डेज, त्यही भएर पनि हो। अनि कति भयो दिदी?
45 रुपियाँ, 200 रुपियाँ तपाईँले दिने कि म दिने?
मै दिन्छु उहाँलाई है। चान्चुन छ तपाईँसँग? 500? चेन्ज गरेर चाहिँ त्यो दाइलाई पनि दिनुपर्ने हुन्छ, अनि त्यो दाइलाई पनि दिन्छ। बिल पनि हाम्रो भइसक्यो। LRN suppliers यहाँबाट चाहिँ हामीले लोड गरिरहेको छौँ होइन टक्क। अनि हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ टक्क 4500 रुपियाँ 10को पर्छ।
सुन्दैन हो।
अनि यहाँबाट अब किनेर लाने ओर्ने अब त्यो यताउति पर्छ धेरै। फेरि साइडमा चाहिँ फेरि साइडको मान्छेले हेर्ला र किन यति बढी भन्ला फेरि होइन।
300 रुपियाँ दिन्छु, 200 रुपियाँ म यहाँ दिन्छु।
अब दिनु न उहाँ दाइलाई दिनु ल। हुन्छ हुन्छ ल, पुग्छ नि दाइलाई होइन, त्यो गर्छ ल। ठिक छ ल, 200 रुपियाँ हामीले काम गरेको मान्छेलाई दिनुपर्छ, किनभने खजाना खै नखै बिचरा गर्दै हुन्छ है।
काम गरेर पनि गाह्रो छ नि, भैया कसरी
होइन ठिक छ, केही छैन, म पैसा त म आफ्नै आफ्नै भयो भने दिन्छु म, त्यो टेन्सन भएन। ल we are almost done. अब त्यो लोड भइसकेपछि अनि हिँड्नुपर्छ। अब तपाईँलाई मैले त्यहाँ पैसा खोजेको 200 भएको छ, ठिक छ रे, थिच्नुपर्छ है, थिच्नुपर्छ, झ्याप्प थिचेर हानन अलि थिच्न, थिच, वाङ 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 गरेर थिच्न। ल साइको रहेछ यो त, थिच्न अलि थिच, साइको मुला अलि एक्सिलेटर हान्न साइको, यसरी सिकाउनु पर्छ। अनि एक्सिलेटर चढायो चढायो मा, ल भयो ल भयो भयो, ल ठिक छ, गाडी लोड भइसकेको छ गाइज। टक्क अब यसलाई मिलाउने हो अनि जाने हो। गाडी लोड भयो गाइज फाइनली। अनि हामीले पानी सानी छ्याप्यौँ, टक्क गाडीलाई चाहिँ क्लिन बनायौँ होइन। त्यो अघि जुन माटोहरू लागेको थियो टक्क हामीले चाहिँ सफा गरिसक्यौँ। अब यहाँबाट हामी लाग्नुपर्छ तीव्र गतिमा। Okay then anything else गर्छु है त। मालबाल लोड भएको अवस्था भएकर चल्दै चल्दैन, चल्दैन।
चल्छ।
अघि हामी यहाँबाट जाँदाखेरि तारिफ गरेको खोला त अहिले त नुहाउनु नमिल्ने भएछ नि त, बाढी पो आएछ त गाइस। कक भएछ नि त, बाढी पनि कस्तो आएको त, यतापट्टि चाहिँ आएको छैन फेरि होइन।
यतापट्टि आएन, यतापट्टि आयो।
एज you can C यतापट्टि चाहिँ सफा छ फेरि, अनि यतापट्टि चाहिँ बाढी आइरहेको छ। ठिक छ ल, यस्तै हो नेपालमा कतिखेर के हुन्छ केही थाहा हुँदैन, यो त नेचरको कुरा हो होइन। यही हो। यो मुजी बाटो पनि कहिल्यै नबन्ने हो यार, यस्तो छ यार बाटोलाई, हाइवेको हालत यस्तो छ यार।
कत्रो कत्रो खालको
गाडीको त गाडा मस्किहाल्छ नि यस्तोमा त। अब यता त म नि बिचमा हिँड्दिन्छु साला, जेसुकै होस् कसैले जान थाहा भएन। बाटो त एटलिस्ट यार हाइवे हो यार यो, त्यत्तिकै चेन्जी आउँछ त।
धुलो हेर, धुलो
धुलो त्यस्तै, बाटो त्यस्तै, साइडकोमा हेर लाइट फुटालेको, लाइट पनि हेर्न त्यहाँ झुन्नाएको देखाइदियो त, लाइट पनि कस्तो झुन्ने
धुलोको हालत के हो यो? ल ट्राफिक लाइट।
खत्रै। आयो आयो के आयो के आयो, ओए ओए ओए। हामी चाहिँ यो मङ्गल बजार छिर्ने बाटो चाहिँ हामी गोर्खुबाट छिरेको छौँ। यो चाहिँ लिटरली यो बाटो चाहिँ छिर्न पाउँदैन गाइस है, यो बाटो छिर्न पाउँदैन। अनि हामीले चाहिँ त्यहाँनिर ट्राफिकलाई सोधेँ, ट्राफिकलाई सोद्धाखेरि चाहिँ ट्राफिकलाई चाहिँ जाउ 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 गर्थ्यो क्या। भनेपछि लाइक अहिले चाहिँ फ्री नै छ, जो हामी जान पाइरहेको छौँ। नत्र भने यहाँसम्म आउने बेलामा त अहिले लाइसेन्स र बिल बुकमा के हुँदैन चाहिँ थाहा छैन, अरू बेला भइदिए भए है। तर अहिले चाहिँ ठिक छ। पाटन कृष्ण मन्दिरमा पनि यहाँनिर भिड हुन थालिसकेछ गाइस है। फरेनरहरू पनि आएर फेरि भिजिट गर्न थालिसकेका छन्। मेबी अब यहीँ स्टे भएको फरेनरहरू होला।
हजुर
अनि जो भिड चाहिँ एकदमै वाइल्डै बढिसकेको छ।
चाहिँ यहाँनिर आएर सामान खाली भयो। यो चाहिँ हाम्रो कहाँनिर खाली भयो भने जावला खेलको स्टिल टावर भने होइन, यो स्टिल टावरमा आएर खाली भयो। अब यही हो गाइस, घरतिर लागौँ अब। ल दाजु है, ल यहाँनिर बाहिर अघि लगभग 10 मिनट जति बस्यो, कसैले वास्ता गरेन, पछि फोन गर्न लागिसकेको छु, पछि यही गाडी रहेछ भनेर डस्टो भनेर सोध्न आइदिएर क्या। ठिकै छ ल, it's happen है। अब यहाँबाट हामी एकैचोटि अब टिकाथली गाडीमा यस्तै हो, कहिले सोचे जस्तो हुँदैन यार। जाम हेर्न सक्नुहुन्छ गाइस है, यहाँ बसेको चाहिँ अलमोस्ट 15 मिनट भइसक्यो यो जामले गर्दा। अनि यता पछाडि यस्तो छ है, अलमोस्ट 15 मिनट हेर्दा। अब यहाँबाट चाहिँ हामी यसरी हिँड्न परेको छ, अप्ठ्यारो भइरहेछ। आमामामा कम त गाह्रो छ। यता ट्याक्सीले च्यापिरहेछ कि फेरि ट्याक्सीलाई चाहिँ हामीले यता रोक भनेर हामीले यसरी साइड लाउँदै यसरी च्यापेर जानुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। ए अब के गर्ने, यस्तै छ गाइज, यस्तै छ। केटाहरू यता छ, गर्मीले भ्याक्क भएर बसेको छ। मलाई नै गर्मी भइसक्यो, ए घर कहिले पुग्ने। फाइनल्ली डिपोमा आइसक्यो। आमामामा ढाड त लास्ट दुखिरहेको छ यार। आमा आज वाइल्ड जामको त है केटो। काकालाई बल्ल बल्ल घुमाउनु लिएर आएको, काका गाँड फाट्यो, बसेरै गाँड फाट्यो केटोको। आज कस्तो भयो त आजको अनुभव भन त?
खत्तम भयो आज।
खत्तम भयो। सुरुमा बवाल भन्न लागेको थियो, पछि खत्तम भयो भने। त्यो बन्द गर, बन्द गर, बन्द गर, बन्द, अझै अझै एकचोटि घुमा।
अगाडि त बवाल भइरहेको थियो।
ओके ल बन्द भयो। अनि यही हो गाइस, आजको दिन यस्तै गयो है। बाटो चाहिँ अब खुलिसकेको छ। अनि आजको भिडियोलाई यति नै गरौँ है। अब त्यही हो, मालहरू के के चाहिएको छ भन्दा हुन्छ, कन्ट्याक्ट गर्दा हुन्छ। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। Till then love you all, bye bye. ल बाई।